हेलो नमस्ते एभ्रिवान, स्वागत छ मेरो लाइभ स्ट्रिममा हजुरहरूलाई र म फेरि पनि आइसकेको छु अर्को भिडियो लिएर। ओके, म चाहिँ देखाइसकेँ हजुरलाई यो के को लागि हो भनेर। यो चाहिँ हाम्रो एउटा अर्जुन सर घर जाँदै हुनुहुन्छ। सो मसँग सँगै काम गर्ने मेरो हेड सेफ हुनुहुन्छ, उहाँको लागि हामीले तयारी गर्दैछौँ नास्ता। र देख्न सक्नुहुन्छ यो के होला, यसमा मैले गनी पनि सकेको छैन कति पिस छ भनेर, तर हामीले आफ्नो उसले चाहिँ गरिसकेका छौँ। यो चाहिँ मेथी पराठाको साथमा हामी गेटबाट बाहिर निस्किसकेका छौँ। यो तल हाम्रो ग्राउन्ड फ्लोर है त, सेक्युरिटीहरू हामी साथीहरू सबैजना छौँ। ओके, अनि त्यसपछि ल हेर्नुहोस्, हामीले गाडी मगाइसकेका छौँ ओला गरेर, ओला भन्छ यहाँ चाहिँ है। ओके, अनि हाम्रो अर्जुन सर उहाँ रेडी भएर चिटिक्क परेर बस्नुभएको छ, हेलो भनिराख्नु भएको छ। के र हाम्रो जति पनि साथीहरू छौँ उहाँलाई छोड्नको लागि जाँदैछौँ, मतलब एक दुईजना चाहिँ जानु हुँदैन, हामी दुई तिनजना जाँदैछौँ। ओके, उहाँ चाहिँ हुनुहुन्छ सेक्युरिटी साइडमा, उहाँ चाहिँ इन्डियन हुनुहुन्छ। ओके, र उसको पछाडिपट्टि गाडी हामीले ओला, ठुलो खालको ओला बुक गरेका छौँ र सो सामान पनि धेरै भएको भएर ऊ त्यो मैले हजुरलाई देखाउँदैछु ब्याक साइड सबै यो बिल्डिङ हाम्रो गेस्ट हाउस हो है त। ओके, र ल हेर्नुहोस् माथि तलदेखि माथिसम्म मैले गर्ने काम गेस्ट हाउस देखाइसकेको छु। हेर्नुहोस् यस्तो खालको छ। यहाँदेखि भित्र हामी इन्ट्री गर्ने हो र यतापट्टि पनि देखाउँदैछु म बाहिरीको गेट हो, यो बाहिरी गेट है त निस्किने। ओके, ल हामी फाइनली हिँडिसकियो गेस्ट हाउसदेखि। ल हेर्नुहोस् बाटोमा छौँ है त हामी, र हामी कहाँ जाँदैछौँ, कसो गर्दैछौँ। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने मसँग प्लिज यो भिडियोलाई फुल वाचको साथमा कमेन्ट छोडिदिएर मसँग जोइन हुन सक्नुहुनेछ र हजुरलाई म अवश्य पनि ब्याक दिनेछु है। फाइनली म चाहिँ यस्ता यस्ता भिडियोहरू धेरै बनाइराख्ने गरेको छु, साथीहरूले फुल सपोर्ट गर्नुभएको छ र यस्तै गरी अझै पनि माया दिनुहुन्छ भन्ने आशा गरेको छु। र फाइनली हामी गाडीमै छौँ र हजुरहरूले देख्न सक्नुहुनेछ यो मुम्बईको ठाउँ हो। मुम्बई नाइट 10 10:30 बजेको टाइम हो है यो चाहिँ। ओके, र हेर्नुहोस् हामी चाहिँ अन्धेरी रातमा उज्यालो लाइटको साथमा हिँड्दैछौँ। कति झिलिमिली झिलिमिली छ। अनि साइडमा हेर्नुहोस् कस्ता कस्ता बिल्डिङहरू पनि छ। हामी तिनीहरू पुरै पछाडि छोड्दै हामी अगाडि बढ्दैछौँ। र हाम्रो अर्जुन सरको यात्राको लागि उहाँलाई चाहिँ हामी ट्रेनको टिकट चाहिँ राति 12 बजेको थियो। सो उसको लागि हामी 10 बजे हिँड्नु नै पर्ने हुन्छ, किन भन्दा बाटोमा के हुन्छ, बम्बईको ठाउँ गाडीहरूको धेरै जाम हुन्छ। सो उसको लागि हामी अलि छिटो नै हिँड्नुपर्ने हुन्छ है त। र लास्टमा पनि हेर्न सक्नुहुनेछ त्यो कहाँनिर जाम किन हुँदो रहेछ जाम भनेर हजुरलाई पनि देखाउनेछौँ, कतिको जाम हुँदो रहेछ बाटो। ल यस्तो खालको बाटोमा हामी हाम्रो अर्जुन सरलाई ट्याक्सी गरेर लिएर आएका छौँ। र पारिपट्टि देख्दै हुनुहुन्छ यिनी बिल्डिङहरू कति उज्यालो उज्यालो पनि होटलहरू पनि हो होला। म खासै यो साइड चाहिँ म खासै घुमेको थिइनँ, मतलब हिँडिरहेको छौँ तर गाडीमा। फाइनली हामी घुम्नको लागि चाहिँ आउँदैन थियौँ यहाँनिर, सो हामीलाई थाहा छैन। ल हेर्नुहोस् हामी फेरि गाडीमा छौँ है त। हाम्रो अर्जुन सर मक्ख हुनुहुन्छ साइडमा बसेर, अनि हेलो हेलो पनि बिचबिचमा गर्नुहोस् न भन्दाखेरि करै करले आएर हेर्नुहुन्छ अनि हेलो हेलो भन्नुहुन्छ। उहाँ चाहिँ अलग्गै मजाले हिँड्नु भएको छ, किन भन्दा उहाँलाई धेरै रमाइलो लाग्दैछ, घर जाँदै हुनुहुन्छ। सो एक महिनाको लागि है त, त्योभन्दा धेरै त हाम्रो छुट्टी मिल्दैन, सो एक महिनाको लागि मात्र हो। र मैले हजुरहरूलाई साइडको सबै ठाउँहरू देखाउँदैछु। हजुरलाई मैले अघि भन्दै थिएँ नि त कस्तो हुन्छ बाटो भनेर। ल हेर्नुहोस् बाटोको हालत यस्तो छ, यति राति पनि यस्तो भिड भडाक छ। र अझै यो त नर्मली अझै हजुरलाई देखाउनै बाँकी छ कतिको भिड छ भनेर है त। यस्तो छ कि यो गाडीहरू जति रोड कति रोड माथिबाट पनि छ तलबाट पनि छ, तर पनि गाडीहरू धेरै भइसकेपछि भिडभडाक हुँदो रहेछ। अहिले चाहिँ हामी यो ट्राफिकनिरै छौँ, एकछिन गाडी फाइनली रोकेको छ। र अहिले ल हेर्नुहोस् हजुरलाई म देखाउँदैछु यहाँनिर पुरै कति भिड छ, कति भिड छ ल हेर्नुहोस् है त। वरदेखि परसम्म हामी चाहिँ यहाँनिर लगभग 5-10 मिनट रुक्नु पर्यो है, किन भन्दा गाडीहरू धेरै थिए र जाम धेरै फसेको थियो यहाँनिर, त्यसको लागि हामी रोक्नुपर्ने बाध्यता थियो। किन भन्दा अब हामी गाडीबाट माथि चढेर त जान सकिँदैन। र फाइनली हामी रेलवे स्टेसनमा आइसकेको छ, देख्न सक्नुहुनेछ। बिचबिचमा मेरो फेस पनि देखाउँदैछु र जति पनि साथीहरूले मलाई चिन्नुभएको छैन अथवा देख्नुभएको छैन, भने मलाई देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, हाम्रो साथीहरू सबै हुनुहुन्छ। ल हेर्नुहोस्, हेलो हाई गर्दै हामी रेलवे स्टेसनमा पुगिसकेका छौँ र सबैजना मिलेर अब फेरि भित्र पनि छिर्नुपर्ने हुन्छ एकछिनपछि। ल हेर्नुहोस् है त, हामी अब सामानहरू बटुल्दैछौँ। हो त्यो चाहिँ गेट हो, त्यहाँदेखि हामी भित्र छिर्नेछौँ है त। ओके, र बाँकी साथीहरू आइसक्नु भएको छ, सो उहाँहरूसँग पनि पहिला मिल्नुपर्ने हुन्छ अनि मिलिसकेपछि एकसाथमा हामी मिल्नेछौँ। ल उहाँले बोलाउँदै हुनुहुन्छ बाँकी साथीहरूलाई परदेखि। ल हेर्नुहोस्, लोकमान्य तिलक ट्रामिन्स भनेर लेखेको छ। यहाँदेखि हाम्रो सिधा गोरखपुरको लागि गाडी जाने गरेको हुन्छ है त, थर्ड एसीमा हो। ओके, ल साथीहरू देख्न सक्नुहुन्छ कति सामान छ हामीसँग र कति सामान बोकेर हाम्रो सर घर जाँदै हुनुहुन्छ है त, हाम्रो अर्जुन सर। ओके, अनि यो रातिमा पनि कति मान्छेको भिड छ यहाँ। हेर्नुहोस्, हाम्रो अर्जुन सर अलग्गै हँसिलो हुनुभएको छ, घर जाँदै हुनुहुन्छ। सो मान्छे जसलाई पनि घर जाने बेलामा धेरै मजा आउँछ नि त, रमाइलो हुन्छ। ल हेर्नुहोस्, हामी भित्र छिरिसक्यौँ र हाम्रो रेलगाडी कुन ट्रेन चाहिँ कतिखेर चल्छ र कुन लिगमा आउँछ भनेर ऊ त्यो पारिपट्टि निलो पर्दामा लेखेको हुन्छ। त्यो हामीले मजाले हेरेर अनि कुन लिगमा लाग्छ त्यो लिगमा गएर हामी वेट गर्नुपर्ने हुन्छ है त। जब तक जब लाग्दैन तब तक हामी यहीँ नै बस्नुपर्ने हुन्छ। ल हामी भित्र छौँ र यसो गर्दैछौँ। ल हेर्नुहोस् कति रमाइलो छ, तर मनमा अलिअलि दुःख त लागिलाग्छ नि। सर सँगै काम गर्ने हुनुहुन्छ तर एक महिनाको लागि छुट्टिँदै हुनुहुन्छ, सो अलिकता मनमा त लागिराखेको छ, तर पनि खुसी हुनुहुन्छ, उहाँकै खुसी हाम्रो पनि खुसी। ओके, र बिचमा म चाहिँ देखिरहेको छु छैन है, हेर्नुहोस् है त कस्तो देखिएको छु म त। र त्यसै गरी धेरै भिडहरू छ यो मतलब रेलवे स्टेसनको भित्र यो काउन्टर लाइन हो र मान्छेहरू वेटिङ रुम भनौँ न एउटा, मान्छेहरू टाइम कतिखेर भनेर सुति पनि राखेका छन्। ल फाइनली हामी यतापट्टि ल हेर्नुहोस् कहाँ आइएको छ थाहा छ हजुरलाई, रेलवे स्टेसनको रेलको लिगनिर हामी अर्जुन सर चढ्ने यो रेल हो है त, यो मतलब ट्रेन। ओके, ट्रेन हो यो। हामी चाहिँ जाँदैछौँ उहाँको ट्रेनको सिट नम्बर अथवा बक्स नम्बरतिर। र हेर्नुहोस् लिफ्ट हुँदै जाँदैछौँ, लिफ्टमा चढेर जानुपर्ने हुन्छ। हेलो हाई गर्दै हामी दुई भाइ, बाँकी चाहिँ अगाडि पछाडि कता कता हुनुहुन्छ। ओके, सबैलाई मैले दिन सकेको छैन उसमा। र त्यसपछि चाहिँ हेर्नुहोस् देख्न सक्नुहुनेछ यस्तो खालको भ्युजहरू ल्याउँदै आएको छु म। हजुरले साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छु। र हेर्नुहोस् यो चाहिँ पाइदल पनि चलिराख्नु पर्ने हुन्छ बिचबिचमा हामी, यस्तो खालको छ। ल हेर्नुहोस् अझै पनि यो चाहिँ अझै पनि हामी कहाँ छौँ, घुमिराखेका छौँ त होइन, किन भन्दा अझै टाइम छ नि त, उहाँलाई ट्रेन छुट्ने टाइम अझै छ, 12:35 को ट्रेन छ। सो हामी चाहिँ यताउति घुम्दै एउटा सानो सानो ब्लग्सहरू पनि बनाइराखेको छु र हाम्रो ब्रदर हुनुहुन्छ साइडमा, हामी दुई भाइ घुमिराखेका छौँ। उहाँ अगाडि हुनुहुन्छ साथीहरू, घर जाने ग्रुपहरू। ओके, अनि सामानहरू हामी चाहिँ लिफ्टमा छौँ है, लिफ्टमा हिँडिराखेका छौँ। सो ल हेर्नुहोस् अगाडि पछाडि सबै साथीहरू। ओके, यतिखेर हामी आइसकेका छौँ कहाँ, रेलवे स्टेसनको। अब जहाँनिर हाम्रो जुन डब्बा हो वहाँनिर आइपुग्न लागिसकेका छौँ। र अब चाहिँ हामी सामानहरू पनि राख्नुपर्ने हुन्छ। सामान त राखेको मैले भिडियो बनाउँदैन, किन भन्दा यताउति गर्नु पर्यो होइन। ओके, ल हेर्नुहोस् म चाहिँ कसरी हिँडिराखेको छु त। म चाहिँ यस्तो हुन्छ, अब हिँड्नु पर्यो, धेरै लामो बाटो छ नि त। सो हिँड्दा हिँड्दै उहाँलाई छोडेर हिँडिसकेका छौँ हामी सबैजना साथीहरूले। लास्टसम्म हेरिदिनु होला। म चाहिँ यो कसरी हिँड्दैछु भन्दा हामी अब घर फर्किनु परेछ, उहाँलाई हामीले ट्रेनमा छोडिदिइसक्यौँ र हामी अब आफ्नो रुमको लागि पनि लोकल ट्रेन समात्नु पर्ने हुन्छ। सो लोकल ट्रेनको लागि हामी आइसकेका छौँ अब अर्को लिगतिर है त। अर्को लिगतिर आएर हामी कुर्दैछौँ ट्रेन र त्यसपछि हामी घर आइपुग्नेछौँ। हेर्नुहोस् अब हामी कसरी आउँछौँ भनेर देख्न सक्नुहुनेछ। त्यसपछि फेरि अर्को नेक्स्ट भिडियोमा फेरि हजुरसँग कुराकानी गर्ने नै छौँ। यतिखेर चाहिँ हामी अब धेरै टाइम छैन, आउन लागिसकेको छ ट्रेन।